जय मसीह। यहाँहरू सबैजनालाई फेरि पनि आज एउटा अर्को नयाँ भिडियोमा स्वागत गर्दछु। यहाँहरू सबैजना परमेश्वरको अनुग्रहले अनि उहाँको प्रेमले गर्दाखेरि यहाँहरू सबैजना अनि सन्चै अनि आरामै हुनुहुन्छ होला भनी म विश्वास गर्दछु, आशा गर्दछु। र यदि च्यानललाई यहाँले पहिलोचोटि हेरेर आउनुभएको छ र च्यानलमा यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन यस च्यानललाई भने यहाँले सब्सक्राइब पनि गर्न सक्नुहुनेछ र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर कस्तो लाग्छ यहाँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। र आज म तपाईँहरूको माझमा एउटा यस्तो एउटा विषय, एउटा छोटो बाइबलीय सन्देश, एउटा छोटो म तपाईँहरूको माझमा केही कुराहरू लिएर फेरि पनि आज म उपस्थिति भएको छु। र म आज के को विषयमा बोल्न गइरहेको छु यहाँले थाहा पाइसक्नुभयो होला, टाइटल अनि थम्बनेल हेरेर पनि यहाँले थाहा पाइसक्नुभयो। र आज म आत्मिक रूपमा हामी कतिको बलियो छौँ त? हामीले सोच्छौँ हामी शारीरिक रूपमा मात्र हामी एउटा हामी स्वस्थ छौँ, बलियो छौँ होइन, हामी शारीरिक कुराहरूलाई मात्र हामीले बढी फोकस गरिरहेको हुन्छौँ आज। तर हामी आत्मिक रूपमा कतिको बलियो छौँ त? त्यो कुराहरू तपाईँहरूलाई कतिको थाहा छ? तपाईँहरूलाई के लाग्छ आत्मिक रूपमा बलियो हुने कसरी? तपाईँलाई के लाग्दछ? आत्मिक रूपमा हामी बलियो कसरी हुन सक्ने? त्यही बारेमा आज तपाईँको माझमा यो भिडियो लिएर म तपाईँको माझमा आज उपस्थित भएको छु। जसरी हामी शरीरको लागि चिन्ता अनि फिक्री गर्छौँ, हाम्रो यो दैनिक जीवनको लागि हामी चिन्ता फिक्री गर्छौँ, हाम्रो शरीरको लागि, हाम्रो सांसारिक कुराहरूको लागि हामी फिक्री गर्दछौँ। तर हामीले कहिले यो कुरा पनि याद गरेका छौँ कि हाम्रो आत्मिक जीवन हाम्रो शारीरिक जीवनभन्दा पनि बढी मूल्यवान छ। येशू ख्रीष्टले स्वयं भन्नुभएको छ, यदि मानिसले आफ्नो सारा जगत हात पारे तापनि उसले आफ्नो प्राण गुमायो भने उसलाई के लाभ हुन्छ र? त्यसै कारणले गर्दाखेरि आज येशू ख्रीष्टले हामीलाई हाम्रो आत्मिक जीवन बचाउनको निम्ति उहाँ आफै यस संसारमा आउनुभयो र आफ्नो प्राण पनि हामीलाई दिनुभयो ताकि हामी बाँच्न सकौँ, हाम्रो आत्मा बाँच्न सकोस् भनेर। र त्यो आत्मालाई, बहुमूल्य आत्मालाई आज हामीले हाम्रो गर्ने दैनिक व्यवहार कामले गर्दाखेरि आज हामी यस संसारका चिन्ता अनि फिक्रीको कारणले गर्दा, यस पापमय स्वभाव छ हामीभित्र, त्यसको कारणले गर्दाखेरि कतै आज हामी आत्मिक रूपमा कमजोर अनि आज आत्मिक रूपमा हामी निर्बल भइरहेको त छैनौँ। त्यो कुराहरू हामीले एकदमै विचार गर्नुपर्ने आवश्यकता छ। मैले योभन्दा दुई तिनवटा अगाडि भिडियो पनि मैले तपाईँहरूको माझमा बनाइसकेको छु कि यस नयाँ वर्षमा चाहिँ तपाईँहरूले एउटा प्रण लिनुहोस्, म परमेश्वरको लागि एउटा नयाँ भएर जिउनेछु, म आत्मिक रूपमा नयाँ हुनेछु, परमेश्वरको कामहरू मैले गर्नेछु भनेर एउटा प्रण लिनु, निर्णय लिनुहोस् भनेर मैले तपाईँहरूको माझमा भिडियो बनाएको छु। र आज पनि म फेरि तपाईँको माझमा आत्मिक रूपमा हामी बलियो हुन आवश्यकता पर्दछ। र हामीले चाहिँ आज कसरी हाम्रो आत्मिक जीवनलाई के के कुराले खराब पारिरहेका छन् भन्दा पहिलो कुरा चाहिँ हामीले बढी केमा फोकस गरिरहेका छौँ, के कुरामा हाम्रो बढी ध्यान छ। आज हाम्रो शारीरिक कुरामा चिन्ता फिक्री होइन, त्यो कुराले आज हामीलाई आत्मिक रूपमा अगाडि बढ्न दिइरहेको छैन कि, अथवा हामीसँग अरू इन्टरनेट सोसल मिडियाको कुराहरूले गर्दाखेरि आज हामीलाई परमेश्वरसँग त्यो समय बिताउनु पर्ने, परमेश्वरलाई दिनुपर्ने समय आज संसारिक कुराहरूलाई, मोबाइललाई, सोसल मिडियालाई हामीले दिइरहेका छौँ कि के कुरा छन् त आज जसले चाहिँ परमेश्वरलाई सँग नजिक जानको निम्ति रोक्दछ र आत्मिक जीवनमा उन्नति अनि प्रगति गर्नलाई हामीलाई रोकिरहेको छ। आज हामीले जे कुराहरू दैनिक हेर्छौँ, जे कुराहरू दैनिक सुन्छौँ, त्यस्तै हाम्रो चिन्तन हुन्छ र त्यस्तै सोच भएपछि हाम्रो त्यस्तै हाम्रो स्वभाव हुन्छ र त्यस्तै स्वभाव भएपछि हाम्रो त्यस्तै चरित्र पनि त्यस्तै प्रकारको हुन्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूले एकदमै महत्त्वपूर्ण कुराहरू ध्यान दिनुपर्ने कुरा यो पनि छ कि हामीले के हेरिरहेका छौँ, के हामीले बढी हाम्रो दिमाग, मन, चिन्तन हामीले केमा लगाइरहेका छौँ, आज हामीले त्यो कुराहरू थाहा पाउनु पर्ने छ। किन भन्दाखेरि हामीले जे हेर्छौँ हाम्रो स्वभाव त्यस्तै हुन्छ, हामी त्यस्तै खालको मान्छे बनिन्छौँ। आज हाम्रो सङ्गत केमा छ, हामीले के कुरालाई बढी फोकस गरिरहेका छौँ, आज हामी त्यो कुरा पनि थाहा पाउनु पर्नेछ। यदि हामी 5जना सङ्गति जाने, 5जना परमेश्वरसँग नजिक हुने, 5जना आत्मिक मानिसको अगाडि हामी त्यहाँ हुन्छौँ भने, हामी त्यो मानिसहरूसँग हामी सङ्गति गर्छौँ, हामी घोलमिल हुन्छौँ भने छैटौँ मानिस पनि तपाईँ नै सङ्गति जाने होइन, तपाईँ पनि आत्मिक रूपमा अगाडि बढ्दै जानुहुन्छ। र यदि तपाईँ त्यस्तै 5 जना ग्रुपमा यदि तपाईँ कुलतको बाटोमा फस्ने, नराम्रो कामहरू गर्ने, संसारिक कुराहरूमा अल्मलिने त्यस्ता व्यक्तिहरूको साथमा तपाईँ हुनुहुन्छ भने तपाईँहरूको आत्मिक जीवन पनि त्यस्तै नष्ट भएर जाँदछ र तपाईँ पनि त्यस्तै कुलतमा फस्ने छैटौँ व्यक्ति तपाईँ बनिनुहुन्छ। भनेको मतलब चाहिँ हामी जस्तो सङ्गत गर्छौँ, हामीले जस्तो कुराहरूलाई बढी फोकस दिन्छौँ, हामीले जे हेर्छौँ त्यस्तै कुराहरूले नै आज हामीलाई त्यही कुराहरू चिन्तन हाम्रो मनमा ती कुराहरू मन मस्तिष्कभित्र ती कुराहरू पस्छन् र हाम्रो स्वभाव पनि त्यस्तै नै हुँदै जान्छ। र आज हामीले एकदमै महत्त्वपूर्ण ख्याल गर्नुपर्ने कुरा यो हो कि हाम्रो बहुमूल्य समय आज हामीले केमा दिइरहेका छौँ। हामीले हाम्रो आत्मिक जीवनलाई उन्नति हुने कुरा, आत्मिक जीवनलाई हामीले उन्नति प्रगति गराउने कुराहरूमा हामीले ध्यान मन लगाइरहेका छौँ कि हामीले चाहिँ आज संसारिक कुरामा केमा आज हामीले बढी फोकस गरिरहेका छौँ, त्यो कुरा समयलाई हामीले महत्त्वपूर्ण दिनुपर्नेछ। र आज हामी चाहिँ संसारका कुराहरूले गर्दा, संसारका चिन्ता अनि फिक्रीले शारीरिक कुराहरूलाई मात्र हामीले बढी ध्यान दिएको कारणले गर्दाखेरि पनि हामी आत्मिक रूपमा बलियो हुन सकिरहेका छैनौँ। हामीले शारीरिक दैनिक जीवन काम पनि हामीले गर्नुपर्दछ। हामी दैनिक काम हाम्रो जीवन गरेनौँ भने हाम्रो जीवनयापन गर्न हामीलाई हामी सक्दैनौँ र हामीलाई कठिनाइ हुन्छ। तर मैले नगर्नु भन्न खोजेको होइन, हामीले गर्नुपर्छ काम, तर परमेश्वरलाई हामीले बढी समय दिनु। यस संसारमा यस थोक अनि यस शारीरिक कुराहरूलाई मात्र हामीले बढी चिन्ता गरेर यही कुराहरूलाई मात्र हामीले ध्यान दिएर हामीले बस्नु हुँदैन। किन भन्दाखेरि हामीले येशूले भन्नुभएको छ, मैले अघि पनि भनिसकेँ, यदि सारा थोक सारा जगत हात पारे त पनि येशूलाई चिन्न सकेन भने, होइन, आफ्नो प्राण गुमायो भने उसलाई के लाभ हुन्छ र? आज संसारमा कति धनाढ्य मानिसहरू होलान् जसले हामीले सोच्न नसक्ने आज अकल्पनीय धन सम्पत्ति आज मानिसहरूसँग छ। त्यो धन सम्पत्ति यही संसारमा होइन रहन्जेलसम्म मात्र हो। यो संसारबाट ऊ जब अन्तिम घडीमा यस संसारबाट मृत्यु भएपछि उसले त्यो कुराहरू केही कुरा पनि लिएर जान पाउँदैन। यही संसारमा भइन्जेलसम्म मात्र उसको लागि ती कुराहरूले उपभोग गर्न पाउँछ र ऊ यतिसम्म ती कुराहरूमा अन्धो हुन्छ कि संसारको थोकमा धन सम्पत्तिको कुराहरूमा उसले आफ्नो प्राण गुमाएको उसले थाहै पाउँदैन। उसले उसको चिन्तन, उसको सोचाइ विचार नै यही भइसक्यो कि अब यो पैसाले, यो धन सम्पत्तिले मैले जे पनि गर्न सक्छु होला, यो धन सम्पत्तिले मैले चाहेको कुरा भनेको कुरा जस्तो मैले जे पनि जे चाहे त्यही हुन्छ जस्तो उसले आज धेरै मानिसहरूले, आज संसारका मानिसहरूले गरिरहेका छन्। रुपियाँ पैसाको कारणले, घमण्डको कारणले त्यो कुराहरू उनीहरूको चिन्तन, त्यो सोचाइ भइसकेको छ र उनीहरूको स्वभाव त्यस्तै प्रकारको भइसकेको छ। मैले भन्न खोजेको कुरा यो हो कि चाहिँ हामीले यस संसारमा हामी सधैँभरि रहनको निम्ति होइन, रुपियाँ पैसाले चाहिँ हामीलाई यही संसारको लागि मात्रै सहज गराउँदछ, केही समयको लागि हामीलाई सहज गराउँदछ, तर यसैको लागि हामी लागि पर्ने, यसैको निम्ति मात्र हामी मरिहत्ते गर्ने नहौँ। हाम्रो आत्मिक जीवनलाई पनि ख्याल गर्ने गरौँ। आज हामीले हेर्न सक्छौँ, हामीले विभिन्न समाचारहरूमा, हामीले सोसल मिडियामा पनि यहाँ हामीले हेर्न सक्छौँ, आज विश्वका धनी देशका मानिसहरू चाहिँ आत्महत्या गरेर मरिरहेका छन् दैनिक धेरै मानिसहरू। किन भन्दाखेरि उनीहरूसँग धन सम्पत्ति, रुपियाँ पैसा त उनीहरूसँग अभाव छैन, तर उनीहरूसँग के को अभाव छ भन्दाखेरि चाहिँ उनीहरूसँग एउटा भित्र मनमा शान्ति एउटा छैन, उनीहरूको उद्देश्य छैन, उनीहरूको जीवनको उद्देश्य छैन, उनीहरूको जीवनमा बेचैनी छ। त्यस कारणले गर्दाखेरि उनीहरू आज त्यो अवस्थामा त्यस्तो कुराहरू मा उनीहरूले आज त्यो शैतानको कुराले चिन्ता हालिदिएको छ। उनीहरूको रुपियाँ पैसा मात्रै त्यो कुराहरूलाई उसले बढी फोकस दिएको छ र मानिसहरू आज त्यो प्रकारमा आज त्यस्तो निर्णय लिन पुगिरहेका छन्। किन भन्दाखेरि यही नै हो, संसारको थोक अनि कुराहरूले उनीहरूको मन मस्तिष्कलाई कब्जा गरिसकेको छ र त्यो कुरा हट्न अब गाह्रो हुन्छ र त्यसले केही समय, क्षणिक समय चाहिँ त्यसले हामीलाई आनन्द मोज मजा दिन सक्दछ, तर त्यो कुराहरूले चाहिँ हामीलाई अन्त्यमा विनाशमा पुर्याउँदछ र यसले हामीलाई हाम्रो आत्मिक जीवनलाई नकारात्मक प्रभाव पार्दछ। र रुपियाँ पैसा हामीलाई आवश्यकता पर्दछ। रुपियाँ पैसा यो संसारमा हामी छैनसम्म हामीलाई त्यो चाहिँदछ, आवश्यकता कुरा हो। तर त्यही कुरामा त लागि परेर त्यसैमा कुरामा त मरिहत्ते गरेर परमेश्वरलाई दिनुपर्ने समय र परमेश्वरसँग रहने समयलाई त्यागेर पनि, त्यसलाई अलग गरेर पनि परमेश्वरको समयलाई हामीले वा व्यवस्था गरेर आज रुपियाँ पैसाकै मात्रामा हामी अघि बढ्छौँ भने यही संसारिक थोकमा मात्र हामी अगाडि बढ्छौँ, यही शारीरिक कुरालाई लिएर मात्र हामी अगाडि बढ्छौँ भने अन्त्यमा यसले चाहिँ हामीलाई विनाशमा पुर्याउँछ र त्यो विनाश चाहिँ एकदमै डरलाग्दो छ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन् र त्यो अन्त्य हुने चाहिँ त्यो चाहिँ नर्कको अन्त्य हुनेछ। यदि हामीले आफ्नो प्राण गुमायो भने येशू ख्रीष्टलाई हामीले समय छँदा नै हामी आत्मिक रूपमा हामी अगाडि बढ्न सकेनौँ र हामीले उहाँसँग उहाँको कामहरू गर्न सकेनौँ, उहाँले दिनुभएको योजनाहरू हाम्रो जीवनमा हामीले पुरा गर्न सकेनौँ भने यसको अन्त्य चाहिँ एकदमै नराम्रो हुनेछ। हामी दैनिक जीवनलाई हामीले परमेश्वरसँग समर्पण गर्नुपर्नेछ र हामी चाहिँ उहाँसँग हामी दैनिक समय बिताउनु, शारीरिक कुराहरूभन्दा आत्मिक कुराहरूलाई बढी तपाईँले फोकस गर्नुहोस्, आत्मिक कुराहरूलाई त बढी तपाईँले प्राथमिकता दिनुहोस् र आत्मालाई चाहिँ तपाईँले भोको नबनाउनुहोस्। आत्मालाई तपाईँले भोजन खुवाइराख्नुहोस्। जसरी हाम्रो शरीरलाई भोजन चाहिन्छ, हामी 2-4 घन्टा भोकै भयो भने हामीलाई छटपटी हुन्छ, हामीलाई सहन सक्दैनौँ, हामीलाई भोजन चाहिरहन्छ। हामीलाई चाहिँ यस संसारमा भइन्जेलसम्म हामीलाई दैनिक भोजन आवश्यकता पर्दछ हाम्रो शारीरिक जीवनको लागि भने त्यसै गरी त्योभन्दा महत्त्वपूर्ण चाहिँ हामीलाई परमेश्वरको वचन चाहिन्छ, उहाँको आत्मिक वचन हामीलाई चाहिँदछ। त्यो आत्माको निम्ति चाहिँ भोजन हो उहाँ परमेश्वरको वचन। परमेश्वरसँग समय बढी बिताउनु, उहाँसँग प्रार्थना गर्नु र उहाँसँग आराधना गर्नुहोस्, बाइबल पढ्नुहोस्। बाइबल पढ्ने समय तपाईँले बढी बढाउनुहोस्। बाइबल चाहिँ परमेश्वरको वचन हो, परमेश्वरको खुराक हो बाइबल। त्यस कारणले परमेश्वरको वचनलाई, जिउँदो वचनलाई पढ्नुहोस्। जिउँदो वचनलाई यदि तपाईँहरूले दैनिक पढ्नुहुन्छ र परमेश्वरले वचन अनुसार भनेका कुराहरूलाई तपाईँले पालना गर्नुहुन्छ भने तपाईँको आत्मिक जीवन एकदमै उन्नति अनि प्रगति भएर जानेछ। आत्मालाई भोको नराख्नुहोस्। आज यस संसारमा परमेश्वरले हामीलाई बहुमूल्य समय दिएर यहाँ राख्नुभएको छ। त्यो उहाँलाई जान्नको निम्ति, उहाँको वचनलाई बुझ्नलाई, उहाँको गहिराइमा जान, गहिरा अनि गुप्त कुराहरू उहाँले हामीलाई देखाउन चाहनुहुन्छ। त्यो गहिरा अनि गुप्त कुराहरू देख्नको लागि तपाईँ अनि हामी तयारी हुनुपर्दछ। परमेश्वरको वचनलाई तपाईँले ख्याल ठट्टामा नउडाउनुहोस्, हल्का रूपमा, मजाक रूपमा यसलाई नलिनुहोस्। उहाँ कुनै ख्याल ठट्टा गर्ने होइन, मजाक गर्ने, परमेश्वरको कुराहरूलाई लिएर आज धेरै मजाक पनि ख्याल ठट्टा गरिरहेका छन्। परमेश्वरको कुरा वचनलाई बेवास्ता गरिरहेको पनि मैले धेरै ठाउँमा देखिरहेको छु। परमेश्वरको वचनलाई सिरियस साथ आज प्रचार पनि गरिँदैन। आज परमेश्वरको वचनलाई धेरै ठाउँमा कथा भनिरहन्छन्। कथा, परमेश्वरको वचन कथा होइन, परमेश्वरको जीवित वचन भएको घटना हो। भएको घटनालाई कथा भनिँदैन। आफूले सोचेर बनाएर लेखेको कुराहरूलाई चाहिँ कथा भनिन्छ। यस कारणले गर्दाखेरि कथाको आज अर्थ बुझ्नुहोस् र वचन पढ्नलाई अनि त्यो कुराहरू तपाईँले जब सुन्नुहुन्छ, त्यस्ता कुराहरू आज परमेश्वरको वचनलाई सिरियस साथ लिनुहोस्। उहाँको जिउँदो वचन, उहाँको मुखबाट निस्केको वचनहरू हुन् यी। तपाईँको आत्माको लागि चाहिने खुराक हो, तपाईँको आत्मिक भोजन हो वचन भनेको। स्वयं प्रभु येशू ख्रीष्ट बोल्नुभएको कुरा हो वचन भनेको। हामीलाई कस्तो लाग्छ तपाईँहरूलाई आजसम्म, कस्तो लाग्यो, कस्तो रूपले तपाईँले वचनलाई पढिरहनु भएको त थियो, कस्तो रूपले तपाईँलाई आज जब तपाईँ वचन पढ्नुहुन्थ्यो, के सोचेर पढ्नुहुन्थ्यो, कस्तो प्रकारले तपाईँले पढ्नुहुन्थ्यो, परमेश्वर जान्नुहुन्छ तपाईँले वचन कस्तो प्रकारले पढिरहनु भएको छ। हामीले उहाँलाई जान्नको निम्ति, उहाँको वचन आज्ञा पालन गर्नको निम्ति उहाँकोसँग डर अनि भय राखेर वचनलाई हामीले पढ्ने गरौँ। तब मात्र उहाँले हामीलाई आत्मिक रूपमा बलियो बनाउनुहुनेछ। र जब हामीले वचनलाई बेवास्ता गर्छौँ, वचनलाई हामीले पालना गर्दैनौँ र त्यस भने हामी चाहिँ उहाँसँग आत्मिक रूपमा हामी बलियो हुन सक्दैनौँ। र आत्मालाई खुवाउन, आत्मालाई दैनिक भोजन दिनको निम्ति तपाईँहरू कहिले पनि नथाक्नुहोस्, अझ समय बढाउनुहोस्। तपाईँ कतिजना व्यस्त हुनुहुन्छ होला आज दैनिक जीवनमा, दैनिक शारीरिक जीवनको लागि आज हामी काम काजमा हामी व्यस्त छौँ। त्यो व्यस्तताको बावजुद पनि तपाईँहरूले समय निकाल्नुहोस्, परमेश्वरको लागि समय निकाल्नुहोस्, वचन पढ्ने समय निकाल्नुहोस् र प्रार्थना गर्ने, आराधना गर्ने समय तपाईँले निकाल्नुपर्ने आवश्यकता छ। यो 2026 मा दिनहरू खराब भइरहेका छन्, समय झन् झन् स्थिति प्रत्येक दिन दिन झन् समय खराब भइरहेका छन्। आज यो अवस्थामा हामीले परमेश्वरको वचनलाई हामीले अझ बढी पढ्नुपर्छ। हामी आत्मिक रूपमा अझ बलियो हुनुपर्ने आवश्यकता छ। हामी दुधे बालक होइन, अब हामी खँदिलो भोजन खाने हामी हुनुपर्दछ।
र आजको यो भिडियोबाट म बिदा हुनभन्दा अगाडि म तपाईँहरूलाई वचनको खण्डबाट पनि पढ्न चाहन्छु, जहाँ वचन चाहिँ यो हो कि गलाती 6:8 मा यसरी लेखिएको छ, जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। आमेन। यहाँ यस्तो भनेको छ कि जसले हाम्रो पापमय स्वभावलाई हामीले को निम्ति रोप्छौँ, यही कुरालाई हामीले बढी फोकस गर्छौँ भने यसले चाहिँ हामीलाई पापमय स्वभावले नै यसले हामीले सर्वनाशको कटनी गर्छ, र जसले चाहिँ आत्माको निम्ति रोप्दछ त्यसले अनन्त जीवनको निम्ति कटनी गर्नेछ। आज हामीले जुन आत्मिक रूपमा हामी लगानी गरेका छौँ, आत्मिक रूपमा हामी बलियो हुन हामी खोज्यौँ भने, आत्मिक रूपमा हामी बलियो हुन भयौँ भने हामी चाहिँ अनन्त जीवनको आज हामीले त्यो खोजी गरेका हौँ। अनन्त जीवनको कटनी एक दिन हामीले गर्नेछौँ। आत्मिक जीवनमा जब हामी लगानी गर्छौँ त्यसको प्रतिफल हामीले एक दिन अवश्य पाउनेछौँ। हुन्छ, अब आजको भिडियोबाट म यहाँहरूको माझमा अब म बिदा हुन चाहन्छु। र यस भिडियोलाई म अन्त्य गर्नुभन्दा अगाडि यहाँहरूको माझमा म केही कुराहरू, छोटो कुरा यहाँसँग अनुरोध म राख्न चाहेँ। यस च्यानललाई अगाडि बढाउनको निम्ति, यस च्यानलको सुसमाचार कार्यलाई अझ फैलाउनको निम्ति, यस च्यानलको लागि वृद्धि हुनको लागि यदि यहाँले सहयोग गर्न चाहनुहुन्छ, आर्थिक सहयोग भने स्क्रिनमा दिएको क्युआर कोड छ, यहाँले त्यसमार्फत पनि गर्न सक्नुहुनेछ। र क्युआर कोडमा डिस्क्रिप्सनमा यहाँले नम्बर पनि छ, त्यसमार्फत पनि यहाँले गर्न सक्नुहुनेछ। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह।